अबदेखि मलेसियामा भएका साथीहरूले हुने भयो मालामाल। सबभन्दा पहिला नमस्ते साथीहरू, फेरि पनि आज अर्को एउटा भिडियो लिएर आइसकेको छु र धेरै जसो तनावमा पनि भएर मैले भिडियो बनाउन बाध्य नै भइसकेको छु र भिडियोको बारेमा कुरो पछि गर्ने नै छु। सबभन्दा पहिला यस्तो अब कुनै यस्तो आरोप लाग्यो भने त्यसको खण्डन गरिहाल्नै पर्छ हैन। एकजना अब होइन, म कसैको पनि इज्जत दिएर नै कुरो गर्छु हैन साथीहरू। जस्तै कि मेरो युट्युबमा अब मेरो कसैले यस्तो भन्यो भने कि यो भनेको युट्युबर नै भइसक्यो, यस्तो भइसक्यो हैन। तर चाहिँ मैले भन्न खोजेको के हो भने म कुनै युट्युबर होइन। युट्युबर भएको भए मेरो फलोवर त्यति नै हुन्थ्यो। तपाईँहरू पनि देख्न सक्नुहुन्छ मेरो फलोवर कति छ भनेर हैन। त्यही भएर अनि कुनै कुनै साथीहरूले भन्नुहुन्छ कि लाइक सेयर भ्युजको लागि यस्तो गरिरहेछ हैन। म त्यसको बारेमा एउटा कुरो मात्रै भन्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन भने डाइरेक्टै भगाइदिनु, स्किप गरिदिनु नि, कुरै सिधियो हैन। म त्यस्तो होइन कि म लाइक भ्युजको लागि यस्तो उस्तो गर्ने मान्छे पनि होइन। त्यही भएर साथीहरू कुनै पनि भिडियो हेर्नुभन्दा पहिला र कमेन्ट गर्नुभन्दा पहिला सबै फुल भिडियो हेर्नुहोला अनि बल्ल भन्नुहोला। र एकजना साथीले आज मेरो कमेन्टमा यस्तो पनि लेख्नु भएको थियो, म कसैको नाम यता शर्मदानी गर्दैन, म त्यस्तो होइन कि अरूको भिडियो चोरेर हालेछ अरे। अरूको भिडियो चोरेर हालेको भए मेरो आइडीमा त कपिराइट आउँथ्यो नि, किन आएको छैन? र तपाईँलाई लाग्छ कि के हो यस्तो मैले अरूको भिडियो चोरेको हो, त्यो पनि देखाइदिनु मलाई हैन, कि यस्तो मैले अरूको भिडियो चोरेछु, अरूको थम्बनेल चोरेछु कि के चोरेछु त्यो भनिदिनु होला। अनि आधी आधी कुरो नगर्नु कि अरू अरूको भिडियो चोरेर हालेर छ। यो मै हो, मेरै यो कपडा हो। यो कपडा भनेको मेरो कम्पनीको ड्रेस हो साथीहरू। म यही कपडामा सधैँ भिडियो, धेरै धेरै भिडियो यही कपडामा बनाइराखेको हुन्छु हैन। र यही गाडी हो, गाडीभित्र मैले भिडियो बनाइराखेको हुन्छु। अनि कसरी मैले अरूको भिडियो चोरेर हाल्छु? त्यो अब ठिकै छ, अब सोच्ने मान्छेहरूले त धेरै सोच्छ। म अस्ति पनि एउटा भिडियो मार्फत भनेको थियो, सामाजिक सञ्जालमा आइसकेपछि ताली र गाली दुइटै आउँछ हैन। त्यही भएर ठिकै छ, तपाईँले त्यस्तो भन्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यदि हुन्छ भने त्यो म कसको भिडियो चोरेछु भने त्यसको मलाई एउटा क्लिप पनि पठाइदिनु होला, कुनै न कुनै माध्यमबाट, कि मेरो मेसेन्जर माध्यमबाट हुन्छ कि के कहाँबाट हुन्छ, मलाई पठाइदिनु होला। र आज भनेको मैले खास गरेर कि मालामाल मलेसियामा हुने साथीहरूले मालामाल हुन्छ, मालामाल अब कसरी मैले भन्यो मालामाल भइरहेछ भने त्यो डाइरेक्टली अब फेरि यताउति चाहिँ नसोचिदिनु होला। यो भिडियो पनि मैले आफै बनाइराखेको छु, म कसैको भिडियो चोरिराखेको छैन, त्यही भएर र चोरेको पनि छैन। मालामाल भनेको कसरी अब भन्यो भने डाइरेक्टै भन्यो भने तपाईँहरूले पनि यस्तो लाग्न सक्छ। त्यही भएर यो स्क्रिनमा पनि हेर्नु होला कि आजभोलि मलेसियाको रेट कतिको गइसकेछ, 3258को गइसकेछ। त्यही भएर मैले भन्न खोजेको कि मालामाल यदि तपाईँ पनि अब 1500 नै बेसिक कमाइराख्नु भएको छ भने त्यो पनि अहिलेको रेटको हिसाबले त्यो पनि ठिकै हुन्छ। त्यही भएर मैले भन्न खोजेको मालामाल, अरू केही छैन। यस्तो अपडेटहरू साथीहरू, यस्तो अपडेटहरू आयो भने म फेरि भन्ने नै छु तपाईँहरूलाई। र भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भेटौँला कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि।